के
छैन तर हामी उता जाने नि त, मजा आउँछ उलाबारी।
कहाँ कता
अनि भोलि के परे पहाड।
यति भयो साथीहरू, के गर्नु, यति फुल टिपेर चाहिँ मैले के गर्नु यति फुलले। यस्तो छ हेर न, पेन खुस्किन आँटेको गरी लाउँछ, के गर्नु। अनि अब हामी लाग्छौँ, घर आइपुग्यो। यो चाहिँ हाम्रो स्कुल हो, यो चाहिँ हाम्रो घर। हेलो गुड मर्निङ साथीहरू, welcome to my vlog. After long time मैले भ्लग गरेकै थिइनँ दसैँदेखि पछाडि, अनि दसैँको भ्लग पनि मैले हालिसकेको छुइनँ यो भिडियो रेकर्ड गर्दासम्म चाहिँ, तर म हाल्छु साथीहरू। अनि हिजो भेटेको थिएँ ग्यालरीमा, अनि त्यही पनि त्यस्तै छ। अनि कस्तो छ हजुरहरूलाई, सन्चै आरामै नै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकै छु। आज चाहिँ म बिहान बिहानै उठेँ होइन, अनि आज चाहिँ लक्ष्मी पूजा हो। अनि त्यही भएर के भन्नु, हाम्रो घरमा त त्यस्तो खुसियाली छैन, चाडबाड पनि खुसियाली छैन हौ, किनभने हामी दुईजना मात्रै छौँ नि त।
छैन तर छैन
के छैन तर के
छैन तर हामी उता जाने नि त, मजा आउँछ उलाबारी।
कहाँ कता।
अनि भोलि के परे पहाड।
अनि हामी चाहिँ पहाड जाने, अनि आज चाहिँ उर्लाबारीसम्म जाने, अनि उर्लाबारीदेखि चाहिँ बसमा जाने भन्ने कुरा छ। पहाड जान चाहिँ विशेष हाम्रो ठुलो बुवा बिरामी हुनुहुन्छ, अनि हामी हेर्न जान लागेको। एकदम सिरियस हुनुभएको रहेछ। अनि मलाई चाहिँ धेरै नराम्रो लाग्यो, एकदम धेरै नराम्रो लाग्यो। जब सुने मैले अस्तिको दिन, त्यहाँदेखि मलाई त्यस्तो खुसी पनि लागेको छैन साथीहरू। अनि के हो, मेरो चाहिँ मन एकदम कस्तो छ क्या, म छिट्टो आँसु झर्ने खालको छ क्या मेरो मन, कस्तो नराम्रो लाग्यो। अनि अब तिहार भए पनि अब होइन, तिहार त टिका लगाइन्छ नि त, अर्को साल लाउँदा पनि हुन्छ, लगाएकै छ। तर बिरामी भएको समयमा चाहिँ हेर्न जाउँ भनेर जान लागेको छ। अनि बिहान बिहानै उठेर घरको काम सबै सकेँ। अनि सिमल तरुलले पनि निकै धेरै नै खने। अनि अलिकति उता पर भाइ छ, भाइलाई पनि लगिदिन्छु। अनि उता बहिनीहरूकोतिर, अनि उता पहाड पनि एक दुईवटा, धेरै त बोक्न सकिँदैन, एक दुईवटा लगिदिन्छु भनेर। अनि हामीले पनि उसिनेर खायौँ। अनि साग छर्छु भनेर अलिकति ठाउँ पनि खनिराखेँ साथीहरू। अब गएर आउँदाखेरि 6-7 दिन त लाग्ला, 6-7 दिनमा त उम्रिसक्छ नि त, त्यही भनेर। अनि म चाहिँ अब चाहिँ यहाँ फुल टिप्न, फुल एक दुईवटा छ, फुल टिप्नु पऱ्यो यसमा भनेर फुल टिप्नलाई आरी ठिक पारेको। फुल पनि धेरै फुलेको छैन, यहाँ ढोकामा फुलहरू चाहिँ लगाइराख्नु पऱ्यो। अनि त्यो कागजको किनेर भए पनि ढोकामा टाँसिराखेर आफू चाहिँ हिँड्नु पऱ्यो। अहिले भरे भरे हेर्दै गर्नु होला गाइज। यस्तो खालको फुलहरू फुलेको छ कि फुल्न थाल्यो यस्तो खालको फुलहरू। अनि थुङ्गे फुल चाहिँ भर्खर कोपिला बस्दैछ, के गर्नु जिन्दगीमा। यस्तो छ, यो एउटा माला पनि हुँदैन जस्तो छ, टिप्यौँ कि नटिपौँ भयो म साथीहरू, किन ढिलो फुलो फुलो फुल त रोपेकै हो। यहाँ चाहिँ अलिक धेरै छ, यही भए पनि टिप्नु पर्यो। अब टिपेर एउटा माला चाहिँ बनाउँछु। ढोकामा चाहिँ म यसकै माला लगाउँछु कि अरूमा चाहिँ जेसुकै होस् खल्ली बल्ली मालासाला लगाइराखेर घर बन्द गरेर हिँड्ने हो साथीहरू। भर्खर यत्रो कोपिला हुँदैछ हौ, यत्रो त थुवा हुनुपर्ने, यत्रो हुँदैछ भर्खर, के गर्नु। यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ। यति भयो साथीहरू, के गर्नु, यति फुल टिपेर चाहिँ मैले के गर्नु यति फुलले।
छैन, भेटिनँ मैले।
त्यो एउटा सेतो बट्टा थियो त,
त्यही सेतो बट्टा त खोज्दै
आज एउटा केही पनि भेटाउँदैन।
गोल खेल्दैछ।
अब म माला लाउँछु, यहाँ ढोकामा पुगे नपुगे पनि बनाएर लाउँछु। मेरो घरको यो माला देख्दा पनि मलाई विरक्त लाग्यो। यस्तो फुल कोही यत्रो छ, कोही यत्रो छ साथीहरू। मेरो छोरा उठ्दैछ यहाँ, एउटा माला पनि पुग्दैन जस्तो छ। पोतो सबै ढोकातिर माला उनी लगाएको थिएँ। अब यसपालि त यही मेरो मूल ढोकामा मात्रै लाउँछु, के गर्नु। हामी चाहिँ अहिले हिँड्न आँटेको, भिडियो गर्न पनि एउटा नानी छ हाम्रोमा बस्ने, रोको रे रोको रे गरेर अनि कस्तो दिमाग खराब गर्यो कि। अनि हामी चाहिँ हिँड्न रेडी भएको छौँ होइन अब चाहिँ। अनि चाहिँ मेरो सिक्री हो नयाँ, मेरो होइन है फेरि। अनि यो मेरो छोरा, खै आउटफिट देखाउँ छोराको। यो चाहिँ मेरो छोराको आउटफिट, यो चाहिँ मेरो छोराको आउटफिट। पर फुपूकोसम्म चाहिँ स्कुटरमा जान्छौँ। स्कुटरमा गएपछि चाहिँ अनि त्यहाँदेखि उता चाहिँ बाइकमा भाइले पुर्याइदिनुहुन्छ बिर्तामोडसम्म। अनि बिर्तामोडपछि चाहिँ हामी बसमा जान्छौँ है त साथीहरू। बसमा चढ्न भनेपछि मलाई यति झ्याउ लागेछ, यति झ्याउ लागेछ। अब हामी लाग्न लागेको। स्कुटरमा सकित हेर कति राम्रो चस्मा लाएर हिँडेको छ। अब यो स्कुटरमा वहीँसम्म पुग्न पाए मात्रै मजा हुन्थ्यो, गाडीमा चढेदेखि वाक वाकी आउँछ।
मैसम्म पुगौँ न अनि।
वहीँसम्म त कस्तो बाटो खत्तम छ, वहीँसम्म त हिँडेको। अब हामी चाहिँ फुपूहरूको घरमा पुगेर त्यस पछाडि अनि भाइसँग जाँदैछौँ। मेरो गाडी पनि त्यहीँ राखेँ। अनि भाइले चाहिँ हामीलाई बिर्तामोडसम्म पुर्याइदिनुहुन्छ, हामी आमा छोरा।
त्यस पछाडि हामी बसमा जान्छौँ। बसमा चाहिँ म यसरी भिडियो गर्न सक्दिनँ, एकदम झ्याउ लाग्छ है मलाई चाहिँ, भमिटहरू आउँछ, एकदम गाह्रो हुन्छ। मेरो छोराहरू हल्ला गरेको गरेछन् यहाँ, भोइस ओभर गर्न पनि गाह्रो छ मलाई साथीहरू। आज चाहिँ हामी अब बहिनीकोमा पुग्छौँ उर्लाबारी, अनि त्यसपछि चाहिँ भोलि बिहानै हामी पहाड जान्छौँ। एकदम गाह्रो लाग्छ मलाई, कठिन यात्रा गर्नु छ मैले। 1-1.5 घन्टापछि चाहिँ हामी उर्लाबारी पुग्यौँ। त्यस पछाडि नै हामीले तिहारको सपिङहरू, यता जाने सपिङहरू पनि कोसेलीहरू केही सपिङ गरेको थिएनौँ। अनि सपिङ गरिसकेर ज्वाइँसँग अनि अहिले चाहिँ हामी यता घर जाँदैछौँ। कस्तो राम्रो रङ्गिन बनाएको रहेछ क्या यहाँनिर चाहिँ। म चाहिँ भाइसँग जाँदैछु बाइकमा। अनि उहाँ पुगेर अब खानाहरू खाएर सुत्नुपर्ने हुन्छ। त्यस पछाडि भोलिपल्ट बिहान चाहिँ लाग्नुपर्ने। कति गाह्रो लागिरहेछ। त्यो चाहिँ लप्सी रहेछ है। उहाँ पुगिसकेर म चाहिँ खाँदैछु घर पुगिसकेर। अनि लक्ष्मी पूजाको दिन हो, भाइले चाहिँ यसरी बनाउँदैछ लक्ष्मी पूजाको लागि रङ्गोली।
राम्रो छ।
त्यो पनि मलाई त एकदम थकान लागेर निन्द्रा लागेर है एकदम गाह्रो भयो। अनि यो चाहिँ खानेकुरा हो, मासु अनि बियर खायौँ, खाना खायौँ। बियर नखाने भनेको फेरि ज्वाइँको रिक्वेस्टमा खाएर एकदम इन्जोय गरेँ। भोलि हिँड्नुको पीडा त छँदैछ, उहाँ चाहिँ मेरो ज्वाइँ हो।
गुड मर्निङ फ्रम उर्लाबारी। हामी चाहिँ अहिले अब यता जान आँटेको पहाड। बेलुका चाहिँ हिजो मस्त सुत्यो अनि केही पनि थाहा भएन। यहाँ रङ्गोली कस्तो राम्रो बनाएको रहेछ, अलिअलि हेर्दै थिएँ फेरि निदाइहालेछु। भोलिमा हिजो यस्तो मजाले पूजा भएछ, नगर न।
यो बिचको बिग्रेको, यो बिचको बिग्रेको छ सबै।
अब हाम्रो गाडीहरू त रेडी भइसक्यो, अर्को बाइक उता। बाइकमै घर पुग्न मन लाग्छ, के गर्नु। यस्तो चिसो छ, अब चिसोको सुरुवात भयो। गर्मीमा बस्दा बस्दा पाकेको मान्छे हामी, अब गर्मीले जाडोले अब मरिने भयो। यो हाम्रो चाहिँ पुरैको बोरा हो, कोसेलीमा जाँदैछ। मेरो बहिनीले किनेर बोकेकी अरे यो चाहिँ। अनि बहिनीहरू पछाडि आउँदैछन् अर्को बाइकमा। घरमा उज्यालो हुँदैछ, उज्यालो उज्यालो हुँदैछ। यहाँ के रोपेको रहेछ गयो। हामी चाहिँ अहिले यहाँ उर्लाबारी आइसक्यौँ। अब यहाँदेखि गाडी चढ्ने हो। अघि चाहिँ हामी भित्र गाउँमा थियौँ, अनि यहाँदेखि गाडी चढ्ने हो। गाडी आउन बाँकी नै छ। अब एकछिन त यसरी बोल्दैछु साथीहरू, एकछिनपछि त म बोल्न सक्दिनँ, मलाई एकदम गाह्रो हुन्छ गाडीमा। यहाँ हाम्रो टोली चाहिँ पहाड जाने भनेपछि झोला फुकाफुकी कति हुन्छ हुन्छ, बिहान बिहानै छ। अब बोल्न सकिँदैन, अब कसरी पुगिने हो थाहा छैन। हेलो सबैजना यता ड्राइभर दाइ चाहिँ म। हामी चाहिँ स्वर्गबाट फर्केर अहिले निगुरादिन भन्ने ठाउँमा पुगेको छौँ होइन। बाटो चाहिँ यति खतरा थियो कि यति जोखिम बाटो थियो, यति अप्ठ्यारो बाटो थियो, र पनि ल्यायो बसमा। बल्ल बल्ल आएर ओर्लेर अनि अलिकति हिँड्न सकेपछि दुई तिनवटा अम्बक खाएपछि म बोल्न सक्ने भएँ अनि बोल्दैछु। अहिले चाहिँ नयाँ बाटो आएको, एकदम खतरा बाटो रहेछ। अनि यहाँ छ हाम्रो टोलीहरू, यहाँ बहिनीहरू भारी बोक्छ। मिठो त हुन्छ अम्बक। हामी चाहिँ हिँड्दा हिँड्दै अम्बक खाँदैछौँ। यहाँ अम्बक हेरौँ न बाटोमा। पहाडमा एक किसिम त मजा त मजा हुन्छ, तर आइपुग्न चाहिँ साह्रै गाह्रो। अघि आउँदा त आउँदिनँ भन्दै आएको थिएँ, फेरि अम्बक खान त आउँछु भन्दै आउँछु भन्ने लाग्यो है मलाई। बहिनी अम्बक टिप्दैछ यहाँ। के हुन्छ अम्बकको बोट पनि? के? अँ ओ सानो टिप्दैछ पाकेको। हाम्रो झोलाहरू लुगाहरू चाहिँ यहाँ छ। घर पुग्न चाहिँ हामीले निकै हिँड्नुपर्छ यहाँदेखि। एउटा दिनको अम्बक भेषमा टिपेर ल्याएछ यसले चाहिँ, भेषमा अम्बक टिपेर ल्याइरहेको छ यति धेरै। कसरी खानु? आत्ते पो म त। ला ला यहाँ हातले भरै नदेस्तो भएछ।
त्यो पनि टिप्नु।
ए अम्बक खायो भने मात्रै पुगिन्छ होला जस्तो लागेको थियो अघि, तर मैले अम्बक लिएर आइज भन्नु पऱ्यो भन्दै थिएँ कि। हो त बोक्दा एकछिन उता बसेर खाउँ, नझारे। अब बसेर एकछिन अम्बक खाने अनि जाने। भुँडी त अगाउनु पऱ्यो नि त, अब झापामा जस्तो खाजा किनेर दोकानको किनेर खाएर अगाइँदैन, यहाँ त खानु पर्दैन, अर्ग्यानिक खायो ड्याम्म बसेर। अम्बक राखेर खाँदा कति मिठो हुन्छ। पुरै पहाडको उकालो हिँड्दैछौँ घर जानलाई। यता माथि बारी बोकेर यसरी हिँड्दैछन् उनीहरू चाहिँ। यो चाहिँ हाम्रो गाउँको बाटो हो। अनि यहाँतिर चाहिँ यति धेरै दाउरा छ कि यो दाउरा देखेर म छक्क परिरहेको छु। पहिला त हामीले कसैले खोज्दा पनि दिँदैन थियो होइन, अझ जतासुकै दाउरै दाउरा रहेछ। मान्छेलाई धेर भएछ नि अहिले त, के किन होला कि अहिलेको मान्छेले खोज्नु जाँगरै नगरेको। हामी त पहिला त स्कुल गएर आएर पनि दाउरा खोज्न जान्थ्यौँ, बिहान पनि दाउरा खोज्न जान्थ्यौँ, घाँस काट्ने काम परेन भने एक भार दाउरा त खोज्नै पर्थ्यो। अहिले चाहिँ गर्नु पर्दैन कि क्या। म पनि गाडीबाट धेरै माथि पनि अहिले चाहिँ अलिकति होस आए जस्तो ठिक भयो जस्तो भएको छ। अम्बक टन्नै खाएर हिँडेको। अनि यस्तो छ साथीहरू, उकालो दाउरा देखाउँछु है म, कति धेरै दाउरा छ यहाँ। रुख मात्रै छ दाउरा, जतासुकै तलैदेखि जतासुकै छ, कसैले खोज्दैन छ। रुख पहिला हामी जस्तो भएको भए यसको बोक्रा उकाएर लगेर यो काटेर चोरेर हाँगा झारेर पनि लान्थ्यौँ होला। सफिक, कस्तो लाग्दैछ मेरो घर गाउँ?
मजा
मजा लाग्छ? पहाड मनपर्छ?
मनपर्छ।
कहाँ हिँडेको? ए यति छिटो हिँडेको छ कि भेटेको छैन कि उसलाई। बरु म हिँड्न नसकेर तनाव छ यहाँ। हँ, कमिलाको धुन छ।
कमिलाको घर
तर यो बाटो हिँड्न कति गाह्रो लाग्थ्यो। अहिले मेरो छोरालाई यही ठाउँ मनपर्छ, यस्तै पहाड मनपर्छ। हो नसक्ने हो, कुदाइदिएर भयो, बिस्तारै ठिक्क पो हिँड्नुपर्छ। कुदेपछि कुदेको कुदे स्पिड स्पिड कुद्छ। अनि
चिराउनु
मोटे कहाँ हिँडेको भाइ?
कहाँ हिँडेको? घर हिँडेको नि।
कसको घर लाग्छ ढुङ्गाले?
तपाईँको
कसको घर? कसको घर भन्न?
सानीको।
सानो घरमा के के छ? यसको मुख हेरौँ यहाँ कस्तो छ।
हजुर
सानो घरमा के के छ भन्न?
के के छ? तपाईँ हुनुहुन्छ।
के के छ खानेकुरा भन्न?
खानेकुरा जे भए पनि छ, दही, दुध, सुन्तला,
सुन्तला, अरू त्यही खाने यो मुक्ति खाँदै आएको होला। मुखमा नै यति फोहोरी छ, तर जेसुकै आफै खाँदै हिँड हिँड्न।
सुप्रिम।
मेरो छोरा पनि ठुलो भएछ, अब त मैले गाडीमा सम्हाल्नु पनि परेन, आज
म आफै सम्हालिएँ, अब छिटो छिटै जाने,
आफै सम्हालियो, मैले खासै सम्हाल्नु परेन। अघि झन् अगाडि गाडीले नहल्लाउँदा त एक्लै बस्छु भनेर हिँडेको थियो भाइलाई लिएर। अनि
छिटो त हिँड्नु नि।
त्यस पछाडि चाहिँ भरे गाडीले साह्रै हल्लायो अनि मेरो छेउमा बस्यो, तर मैले सम्हाल्नु चाहिँ परेन, आफै सम्हालियो। मलाई नै उसले झन्नै सम्हाल्नु परेको थियो होइन, मलाई चाहिँ झन्नै सम्हाल्नु परेको थियो सबैले। लु यस्तो बाटो छ, के गर्नु, बाटो हो कि जङ्गल हो थाहा छैन, तर यस्तोमा नि हामी हिँडिरहेको छौँ। सबैलाई आइसक्यो अरे होइन, हामी घर पुग्न आँटेको, बहिनीहरू चाहिँ कराउँछन्। यहाँ पहिला खेत थियो, हामी धान रोपेको, अहिले यस्तो महाघोर जङ्गल छ। अनि हाम्रो दाउराहरू पनि जतासुकै दाउरा कि दाउरै दाउरा, यस्तो दाउरा त कति छ कति छ। पहिला हामीले खोज्दाखेरि त कहीँ हुँदैन थियो। हिँड्दैछौँ हामी चाहिँ अहिले, हामी चाहिँ हिँड्दा हिँड्दा बल्ल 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 यत्रो तलको ओह्रालो पार गरेर, यो जङ्गल पार गरेर अनि आइपुग्यौँ हाम्रो घर। आइपुग्न लाग्यो, घर यहाँ माथि छ हाम्रो, देखिँदैन रहेछ यताबाट त। बल्ल बल्ल मेरो छोरा चाहिँ अघि गयो, बहिनीहरू पछाडि आउँदैछन्, अनि म चाहिँ छोरालाई पछ्याउने भएको। यहाँ अलिकति छिटो भएँ। हाम्रो गाउँको धान यस्तो छ साथीहरू, कस्तो पहेँलो भइरहेको रहेछ पुरै धान। यहाँदेखि उँभो चाहिँ हाम्रो बारी हो, यहाँदेखि उँभो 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 उहाँ माथिसम्म पर्छ। कत्रो कत्रो गरा छ त्यहाँ छेउमा जाँदा, तर पनि यो पहाडको जग्गाले हामीलाई आइपुग्नै गाह्रो भयो, बस्न पनि गाह्रो। अनि यो चाहिँ मेरो माइती घर हो, किचन हो यता देखेको चाहिँ। आया कस्तो कस्तो मजाले धान फलेको छ, गलेर बोल्नै नसक्ने भएँ। ऊ त्यहाँ पनि अम्बकको बोटमा अम्बक रहेछ, यहाँ तलतिर पनि थियो एउटा, खाएर आएको, त्यहाँ एक दुईवटा तल खाएको अम्बकले छोडेर त्यहाँ आइपुगेर खाएँ। अनि हिँड्दैछु, हाम्रो घरदेखि माथि यस्तो भिड छ। यही त हो नि पहाड भनेकै, के गर्नु। यति ठुलो अम्बकको बोट होइन, जुम गरौँ भनेको एउटा हातमा मेरो झोला छ नि त, यति धेरै अम्बक पाकेको रहेछ। यो बोट सानो थियो पहिला, कत्रो भएछ। खास चाहिँ हामी ठुलो बुवालाई भेट्न आएको, हाम्रो ठुलो बुवाको घर यहाँ माथितिर हो, पुरै सुन्तला बारी छ त्यहाँ। ठुलो बुवा बिरामी हुनुहुन्छ र आएको। अनि अब घर पुगेर एकछिन यो जिउ अलिक फ्रेस भएर चाहिँ हामी उहाँ हेर्न जान्छौँ। तर भिडियो चाहिँ म बनाउँदिनँ साथीहरू हो, किनभने बिरामी भएको ठाउँमा गएर यस्तो मोबाइल देखाउने कुरा हुँदैन, म त्यस्तो भाइरल पनि होइन। यता हाम्रो गाउँदेखि यस्तो देखिन्छ, कस्तो राम्रो लाग्छ, पारिलो खुल्ला ठाउँ छ पुरै। घर पुग्न आँट्यो, घर आइपुग्यो। यो चाहिँ हाम्रो इस्कुस हो, यो चाहिँ हाम्रो घर। मेरो छोरा त अघि आएर उयो खान थालेछ। यहाँ छाना थियो, लडेछ यो पनि, भैँसी दुइटा छ। माला बनाउँदै हुन्छ नि भाइ।
फाइनली घर पुगेँ। घर पुग्दा चाहिँ मम्मी माला बनाउँदै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि मेरो छोरा अघि हामीभन्दा अगाडि आएर खाजा खाँदै थियो। आजको भिडियो चाहिँ यति नै साथीहरू, फेरि पनि म अर्को भिडियोमा भेट्नेछु। म यहाँ बसुन्जेल सबै भिडियोहरू बनाएर हजुरहरू सामु सेयर गर्नेछु। यस पछाडि चाहिँ हामी ठुलो बुवालाई हेर्न जान्छौँ। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई।